सबैजनालाई गुड इभिनिङ है दर्शकवृन्दहरू। यो चाहिँ दुध हो। मैले किन आज दुध देखाएको भने आज हामी चाहिँ स्पेसल दुध अनि त्यसपछि कुखुराको मासु, लोकल कुखुराको झोलसँग चाहिँ ढेँडा बनाउन जानु, ढेँडो खाने प्रोग्राम भइराखेको छ।
ढेँडा
एकदम जाडो बढेको छ, तपाईँहरूतिर पनि एकदम जाडो बढ्यो होला, एकदम बी सेफ। अहिले कोरोना प्लस जाडो। म चाहिँ अब आज चाहिँ ढेँडो बनाउँदैछ हाम्रो घर आमा र मेरो बुढी भएर। अब हेरौँ तिनीहरूले कस्तो ढेँडो बनाउँछ, तपाईँहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ यो दुध हेर्नुहोस्, त्यसपछि अहिले हामी सब बसेर दुध ढेँडो खानेछौँ। ल हेर्नुहोस्, यो चाहिँ ढेँडो बनाउने ताप्की हो। मैले सिक्लेसमा यस्तैमा बनाएको देखेको थिएँ, त्यही भएर यसमा बनाउनुहोस् भनेर भनेको, कस्तो बन्छ। त्यसपछि हामी सब बसेर टेबलमा खानेछौँ, कस्तो भयो देखाउनेछौँ। र तपाईँहरूलाई म चाहिँ स्पेसल आज ढेँडोसँग के खाँदैछु देखाउँदैछु, हेर्नुहोस् है त। ट्यान ट्यान, यो मासुको झोल, ए राम राम, 1 किलो मासुमा 2 किलो पानी। चलाएर हेरौँ न, चलाउने कुरा।
खोइ राख्नु त बेला बेला राख्नु होला ढेँडो अझै।
अनि बोडको ल्याउ त, अनि यहाँ मासु डाडु र बोडको ल्याउ न नानीलाई, कुसुमलाई डाडु। यो चाहिँ मासुको झोल हो है। आमामामा, यो चाहिँ ढेँडो, आमा घिउ हालेको। यहाँ चाहिँ पानी उमाल्दैछ अब।
घिउ नै हाल्छ।
अनि त्यहाँ अब यहाँ चाहिँ पहिला
म नि हेर्न पर्यो।
खोइ मासु, मासुले चाहिँ झोल मात्रै रहेछ क्या। मैले मासु पकाएको चाहिँ देखाइनँ है, किनभने यहाँ मासु कति पकाउँछ कति पकाउँछ, अब कति देखाइराख्नु, उ त्यो एकदम घिउ राखेको छ नि त। अब यहाँ चाहिँ हामी ढेँडो पकाएको
भुन्टेको त
मलाई नि
देखाउनेछौँ। मेन चाहिँ ढेँडो, यो चाहिँ कुखुराको मासु हो। ट्यान ट्यान, ल ठिक छ, खुसी लाग्यो। जाडोमा यस्तो बनाएर खाने भनेर चाहिँ यहाँ घरमा बनाउँदैछौँ।
अहिले आएर
यो चाहिँ छोरीले ढेँडो खान्न अरे, सानो आरोहीले। ए आरोही, तिमी ढेँडो खान जान्नौ? खान्न। यहाँ चाहिँ मासु र भात मात्रै खाने ऊ चाहिँ ढेँडो खान्न अरे। उफ, त्यहाँ छ कुसुम। यो चाहिँ को, यो चाख्ने चाहिँ को हो? चाख्ने चाहिँ को? यता हेर त,
सानोले त
यता हेर न एकचोटि। कुसुम, ल उहाँ हुनुहुन्छ ढेँडो बनाउने मान्छे, मेरी श्रीमती सुकुमाया थापा।
चाम्दिनँ मैले ढेँडो बनाउनु। आमाले खुवाउने।
आमाले खुलाउने एकैछिन है। र यहाँ चाहिँ अलिकति खस्रो भएर चाहिँ छिमिल्दै के गर्ने आमा यहाँ? छिन्दैछ है, अलिकति खस्रो फाल्दैछ। अब यहाँ चाहिँ ओहो धुलो पो उठ्दो रहेछ त आमा, क्यामेरामा पनि धुलो लाग्छ क्या। मेरो आमा ढेँडो बनाउनको लागि नाङ्ली, कति राम्रो नाङ्ली हेर्नुहोस् न। आहा, यो चाहिँ अर्थुङ्गाबाट ल्याएको है, हेमराजको घरबाट लिएर आएको, यो त्यताबाट लिएर आएको, त्यो हेमराजको घरबाट त होइन। अब हामी ढेँडो खाएको देखाउनेछौँ तपाईँहरूलाई, कस्तो भयो त्यो पनि देखाउनेछौँ। अलिकति खस्रो भएको आमा,
खै
तर मिठै भएको थियो हिजो खाँदा। आज चाहिँ तपाईँहरूलाई म देखाउनेछु। अलिकति गाउँकै यो लोकल मिलमा पिनेको, अलिकति त्यो जाली चाहिँ अलिक ऊ रहेछ, त्यही भएको कारणले चाहिँ ढेँडो पाक्दैछ। झिन्टी चक्किने झिन्टी चक्किने, नाच्यो नाच्यो नाच्यो, हर्की नाच्यो।
यति दुई वर्ष ल्याउने तर आज राम्ररी गरेर खानु भाइ।
त नि अलिकति खस्रो भएछ।
होइन होइन, त्यो राख्नु फेरि डब ल्याउनु नानी।
ल सफलता आऊ यता, पहिला बाबालाई दिएर आऊ त, थाल लिएर आऊ त।
कहाँ राख्ने हो?
बोलाइहाल बोलाइहाल, हो त्यसरी हुन्न कि, बोलाइहाल्नुपर्छ, अहिले खाइहाल्नुपर्छ। अनि उता गएर सबजनासँग खानुपर्छ।
ल न जेलले किन्छ।
तिम्रो यहाँ हरकत सबै देख्दैछ नानु।
म कता बस्ने हो?
भिडियो बनाएन भनेर के भन्नु।
ल ठिक छ।
कहीँ सानो भने ज्ञानी हुनुपर्छ भन्नु।
आमालाई
ए आज तिमी किन त्यो पनियो लिएर मसँग निउ खोज्दैछौ? ए यतापट्टि को हाँस्दैछ?
I me done.
Yes, she is Safalta Thapa एन्ड यता हेर त कुसुम सी is Kusum Thapa, उहाँ हुनुहुन्छ तिलमाया थापा, क्यामेरामा हुनुहुन्छ फलबहादुर थापा।
ढेँडो बनाउन आउँदैन के?
चर्को
गोरो देखिया है मम्मी।
यहाँको मासुको झोल। ल यहाँ चाहिँ ढेँडो अब हालिसकेको छ। के भयो, कस्तो भयो ढेँडो त झन्
ढेँडो कि पिठो हालेको नि
पिठो यहाँ चाहिँ उमाल्दैछ।
अच्छा हुन्छ। अब यस्तो ढेँडो त कसले उमाल्छ? ए दाइ, तपाईँको ढेँडो त देख्दै खाउँ खाउँ
कोही
भनेर कमेन्ट आउला के
ढेँडोको साइदै बिगारिदियो अनि कहाँबाट हुन्छ नि। अनि फुटाउ फुटाउ अलिक डल्लो फुटाउ
बाबा रहेछ
बाबाले।
अनि देऊ न त अनि रक्सी मासु
त्यहाँ छ नि।
अनि ल्याउनु त अर्को थाल लिएर आऊ है। अब बन्दैछ। आगो फुक न अलिक, आगो भयो।
पर्दैन।
पर्दैन, पकाऊ है पकाऊ
त्यो डल्ला फुट्नु देखेको छु।
ल नजिक। यहाँ चाहिँ अब बाबालाई चाहिँ यहाँ चटनी झिक्दैछ
चटनी होइन सितन।
सितन, एकदम मिलाएर भाग मिलाएर झिकाए
झोल त होइन होला नि मम्मी।
हुन्छ नि झोल त नि।
झोल दिनु झोल चिसो खान्छ बेसी।
हेर्नु त यता।
मामखा
यता आउँछ
हुनुला हो। अब
समाउनु भाइ, एकदम मिहिनेत गर्नुपर्छ के, मलाई अलि आउँदैन। यसो काम चलाउ सरकार।
नानी थाङ्ना ल्याइदिनु।
थाङ्ना ल्याउ न भुन्टे,
अलिक भित्र भित्र त कालो थाङ्ना।
थाङ्ना ल्याउ त भुन्टे। डल्लै छ त हौ ढेँडोको त।
के भएर फुटेन त?
फुट्छ, बिस्तारै फुट्छ के। यस्तो भित्तामा लगेर फुटाउनु पर्छ कि यसलाई।
औ पुरा सही हो। सेट सेच राखेको रहेछ क्या, रहाज्यो झन् ढेँडो फुटाउनु परेर हाँस्दै बना। म त भात खाइरहेको छु,
ढेँडो बनाउनु कस्तो हो कि ढेँडो जस्तै।
नयाँ लिएर आएछु क्या त मेरो। यहाँ सबजना चाहिँ ढेँडो बनाएको हेर्दैछ।
फोन आयो।
ऊ नउठाउ त्यो आउनु एन्सरको त्यसै पैसा काटिदियो, त्यसै भाषण सुनाएर।
कसको
हेर त्यही भन्नु।
ल है हुनुलाई गुड गुड हो, त्यसरी हो कि सुको
यस बस
है हुनुलाई है। अलिक खस्रो रहेछ क्या है पिठो है, कि यस्तै सुको।
यस्तै हो।
ल सबलाई अनि सबलाई झिकेर सबमा बोटको अनि दुध गर्ने है, ट्याक्क खाने। ढेँडो नखानेले चाहिँ त्यहाँ भात खाइसकेको छ उतापट्टि कुसुम भन्ने आरै भन्ने मान्छेले। आरै तिमी अलिकति ढेँडो चाख है अहिले है, चाख्दैन हौ?
हस् भन।
खाना त खाऊ न त, खाना त खाऊ भयो, खाऊ मासु खाऊ अलिक। कति दुःख हुँदो रहेछ ढेँडो पकाउन म्याडम। हामी भिडियो बनाउन मात्रै सजिलो हुन्छ अनि सजिलो छ क्या, ढेँडो बनाउनु गाह्रै हुन्छ। तिमीहरू दुईजना यसो देखाउँथ्यो। छोरीहरू चाहिँ हेरिरहेको छ यता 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 सफलता।
हजुर।
कतिको मिठो मनपर्छ नि ढेँडो?
एकदम।
हो गोस्या ल अहिले हालौँ ल।
झोलमा? बाबाले हालेर आइसक्यो बाबाले झोलमा।
केमा? यहाँ पनि हाल्नु पऱ्यो नि अहिले।
आइ
हो।
बल्ल छिनेको त्यसमा ल्याएर ल्याएर मजा दिन्छ।
यस
यस नो भन्ने नि
अलिक देउरे हातले अलि आउँदैन रहेछ कि।
ओके ल फेरि।
एकछिन।
खाना भने खाने के को थ्याक् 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 दिएको
मासु ढेँडोले घाँटी
हेर्नुहोस् त कति गाह्रो हुँदो रहेछ ढेँडो पकाउन। आमा जाडोमा ढेँडो खाने भनेर कति दुःख गरेछ यहाँ। एकछिन त ठिक छ अब उहाँले पनि
पकियो।
पकियो। ल ल बिस्तारै गर न।
त्यस्तै गरेर चला मम्मीले।
अघि जस्तो फ्याट फ्याट गर न सुको, यता यता पेलेर के।
चुप।
सबै यति
आठो।
आठो
अलि उस गर्नु न,
ढेँडो कुर्नेहरू। ल थालहरू मिलाउँछु सफल त अब।
त्यो नि त।
पाकेन।
तिउन तताउने अनि त्यसपछि के अरे नुन अलिकति हाल। आरोही हजुर भन सानो। गुड।
मुखभरि।
अलिक पातलो भयो अझै हाल है,
थाहै छ भने। वाउ,
थाप।
त्यतिको घुम्ने हाल्नु
अलि हाल न सानो। सकेन म आउने चलाउनु।
हाल्यो।
खाएन सानो।
पड्क्यो।
फटोस् फटोस् भन्दैछ बल्ल। अलि हाल्नु पर्दैन सुको।
पर्छ।
ढिलो यतिकै खायो भने त घाँटीमै चिप्लेर बस्छ, टाँसेर बस्छ। घाँटीमा टाँस्दै थियो पानीले नजाँदाखेरि आइसानो।
ए ढेँडो ढेँडो।
ए ढेँडो आयो ढेँडो, ढेँडोको बच्चा यता हेर,
ढेँडोको बच्चा रे।
यता दोस्रो बच्चा हेर ढेँडोको, उता सानो ढेँडोको बच्चा हेर कसरी हेरिरहेको छ।
मैले त पहिला सुन्नु न बुढा, मैले पहिला चटपट बनाउँथेँ नि त, है चटपट चटपट भनेर
भन्दा भन्दा ढेँडो पुग्यो।
के के नै गरिनँ बाबु जिन्दगीमा बाँच्नको लागि।
अनि सर्भाइभ भन्छ नि, त्यही त हो नि सर्भाइभ भनेको। ओए वाह वाह, अहिले चाहिँ यसले चाहिँ वाउ वाउ कमायो है।
वाउ, धुवा निस्क्यो। निस्क्यो सबै पोखिदिने।
सब खोत्लक्क हो गुल्टिनले खाने हेरे हेरे।
हामी त आँकमा
ए ढेँडो ढेँडो ढेँडो
त्यसपछि भिडियो मात्रै हेरेर चित्त बुझाउनु पर्छ।
ए नगर्ने न बाबा प्वाक्कै
अलिकति नुन हाल
खाने होइन।
ल ल
मासुमा, अनि
टाढा।
कति आयो? एक बोरा छ ढेँडो, त्यो सब भ्याउनु पर्छ। म यसरी नै ओढाल्छु सधैँ।
म नि सिक्छु नि भोलि त।
साँच्ची भने हो कि
ए साँच्चै हो नि के
एकदमै
हामीलाई खुसाको
एउटा होटेलमा यस्तो बनाएर ए ढेँडो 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 ढेँडो
फन्नै घुमाइदियो
अलिकति हाल्नुपर्छ होला सुको अझै।
थोरै हाल्नुपर्छ कि मलाई थाहा छ। हो
यस्तै हुन्छ।
ढेँडो चलाउने पन्यालाई के भन्छ? दाबिलो भन्छ है।
यस यस यस
यो जाँच चलाउने, यो कुँडो चलाउने दाबिलो हो, त्यसलाई च्याट्टै धोएर बनायो भने
सब भन्नुपर्छ त नि।
किन भने त के हुन्छ त अनि?
यो नि कुडै त हो नि होइन?
अनि
यो नि कुडै हो तर मान्छेले खाने।
कुसुम are exciting
यस यस आयो।
ल
फन्चुई हो नि त यो एउटा। ओइ बल्ल आयो यो, अहिले चाहिँ आफ्नो एउटा यसमा सिप देखाइ के।
खान्छु भन्ने पत्याएको भिडियो
अनि कहाँ सिक्नु भएको थियो तपाईँले यस्तो ढेँडो बनाउन?
आज फर्स्ट टाइम हो बुढा।
फर्स्ट टाइम चाहिँ नभन न, हिजो पनि खा हो, हिजो मैले बनाएको
ए अँ
मम्मीको स्वरै क्या भइदिएर के।
रुगाले।
हो।
मेरो स्वर बस्या।
मम्मी तपाईँ चाहिँ भाइरल हुनुभयो।
अहिलेको के कोरोना रे?
ओमक्रोन
हामीले अघि भिडियो हेरेको।
ओमिक्रोन मलाई भेटेको के स्योर हो, स्योर हो।
ओमेरिक्रोन हो कि ओमक्रोन हो कि?
चेक गर्नु गयो भने मेरो घाँटी बसेछ क्या।
दिललाई त्यसरी हात हाल्नुपर्छ, तिमीहरू बानी नराम्रो नहो है त्यसरी।
हालमै अलिकति है।
हेलो हेलो, हिजोको त गिलो भएको थियो।
ल यहाँ के हुन्छ
त्यत्तिकै पनि दिउँ।
माथि माथि
ए त्यो कहिले सेतो त्यो कहिले कालो हुन्छ होला।
भइहाल्छ नि एकैछिन हुन्छ।
घाँटी गाह्रो भइरहेछ कि नसम्न।
हजुर ल ल।
त्यसपछि थालहरू तयार गरेर सानो।
उस गर्नु न त्यो दुईटा डबल भएको त्यो
म गलबडा 30 रुपियाँ किलो हाले। 5 हाले 60 रुपियाँ।
50।
50 भनेको त पुग्दैन।
पड्क्यो त अहिले त।
ठक ठक। ओ चुलै जाला छोरी। यस्तो गरेर यसै ढेँडो आयो, ढेँडो ढेँडो मगर ल्याडो
बल्ल भयो
मगर लेडोले खानु लगाइरहेको छ ढेँडो।
ढेँडो बेस।
मगर लेडोले खानु लगाइरहेको छ कोदोको ढेँडो।
ओइ मगर ल्याडो खाने हो त ढेँडो।
यो करी पनि ताप्के पनि यो ढेँडोको लागि बनाएको किने लाग्यो कि अहिले चाहिँ।
यो धेरै पुरानो ताप्के हो, तर अहिले ढेँडोलाई काम लाग्यो के।
हौ त्यतापट्टिको ताना त।
कता यताको केले तान्ने,
अँ हजुर थोरै हुन्न, पुग्दैन त आज त मासुको झोलमा त।
फेरि पकाइरहँला नि के भएर। ओइ को यो कुनामा खोक्ने? ओमिक्रन लागेछ क्या हो?
ल है दामी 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 साउन्ड।
यस, ओ my God, यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भएछ।
कुसुम कहिले पाक्ला र कुसुम
पसिना नि आयो।
कहिले पाक्ला र खाउला भयो।
छोरीहरू कस्तो ढुकिराखेछ कि यहाँ।
अब अलिक हाल्नुपर्छ पर्दैन सुरु?
पर्दैन, अब हाल्यो भने त गर्नै सकिन्न।
पुग्छ पुग्दैन त यतिले पुग्छ।
पुग्छ,
अनि त्यसपछि नपुगे भात खाने हो।
भात पकाएको छु,
भात पकाएन त,
पकाइन।
पकाएन नि त कुसुम त भयो, अरू त त्यही।
भात पनि पकाएको छैन।
मेरो त नाम नलिनु न, बाबालाई नि लिनु।
कस्तो गाह्रो भइरहेछ घाँटी।
अलिक गिलो भयो कि अलिकति हाल्नुपर्छ फेरि? अलिकति गिलो भयो जस्तो लाग्यो कि,
ओ मोडा लिएर हो कि त्यस्तो भएको?
अलिक गिलो भयो जस्तो लाग्यो, अलिकति हाल न।
अब दिदी आएको रहेछ।
My God, अलिकति यति राखौँ है।
म चलाउनु पर्ने? हौ त्यति ल, अब चाहिँ भयो ल।
पुगेन।
ओइ ओइ, गर्मी औडा भयो कि अन्त।
मम्मीको स्वर चाहिँ खतरा हो।
तपाईँले खतम पाऱ्यो क्या बुढा। मेरो अहिले ठिक भइरहेको थियो जस्तो छ।
होइन हुन्छ हुन्छ मिल्छ। अँ
भक्कभरि
मेरो बल्छ त्यहाँ चाहिँ यहीँ गयो मेरो
भोलि थला पऱ्यो भने
ढेँडो चलाएर थला पऱ्यो भन्ने सुन्नु पऱ्यो त।
म सायद भोलि बिहान उठ्न सक्दिनँ होला जस्तो लागिरहेछ।
सफलता उठेर बिहान पानी सानी भर्ने है।
भन्ने है,
म गोठमा जान्छु,
म अहिले भन्दैछु है।
म बुङ्गुरलाई दाना दिन जान्छु।
त्यहाँ कसैले सोध्यो भने मम्मी खै भने मम्मी चाहिँ ढेँडो पकाएर आजसम्म।
आमा यहाँ सुकु ढेँडो ओढालेर थला पर्ला जस्तो भयो के।
मेरो चुल्हा नभएको हो।
आमाले बनाएर बल्ल बल्ल बनाएको चुल्हा।
दुधु बाबाहरूले हेर्थ्यो क्या त्यहाँ भिडियो भिडियो हेर्थ्यो कि।
दुधु बाबाहरूको बिचरा केही छैन।
अब तिमीले पनि बनाउन सक्ने भयो?
What ढेँडो?
नसक्ने भयो? अझ बल चाहिन्छ है।
म सक्दैन ढेँडो।
म चाहिँ सक्छु कि, तर आज म भिडियो बनाउनु परेर चाहिँ।
तपाईँले त सक्दैन। सक्छ? हुन्छ मम्मीले झन् आन्टीले त झन् खतरा बनायो।
अब हो
आन्टीलाई ल्याउनु पर्ने कि
अनि त्यसले बनाउँछ खतरा
अस्ति नै के त खतरा, कति खतरा
खतरा बनाउँछ नि।
चलाउनु, उसकै यस्तै स्टाइल चलाउँछ चलाउनु।
एकैछिनमा बनाउँछ है मम्मी। त्यो खै बलियो भएर के हो।
एकछिन टाढो
ओए।
अलिकति देउतालाई चढाउँ न।
म देउता।
जय नमः। ढेँडो खाँदा नछेरोस् भनेर।
हजुर।
सेधै नि।
म चलाउँछु एकछिन।
पैट भन्नु।
कुसुमलाई पुग्ने जति त्यति झऱ्यो झऱ्यो।
उइ।
त्यो देउताले मागे हो क्या।
चलाउ।
टङ्ग बुच बुच गर्नु न।
कता गयो?
गएन।
ए यस्तै हो ल खाने। फेरि यस्तो गरेर झार्नुपर्छ क्या झार्दाखेरि। एकजनालाई।
बाहा भइरहेको चाहिँ।
दुईजनालाई।
मम्मी त्यहीँ हालेर दुईजनालाई तिनजनालाई।
सानो ढाक्ने कुरा ल्याउ त, सेलाउँछ। एउटा थाल देऊ न।
ल हेर्नुहोस् है, ढेँडो पाकेको छ। अब एकैछिन ढाकेर झोल तताएर त्यसपछि सब भाग लाएर खानेछौँ। ल सफलता ए कुसुम यो लैजाऊ उता। प्रिपेयर। कस्तो लाग्यो हजुरलाई आज ढेँडो बनाएको तरिका?
खतरा दामी।
खतरा लाग्यो। अनि हजुरलाई कस्तो अनुभव भयो म्याडम?
मलाई अलिक गाह्रो भयो।
अलिकति गाह्रो भयो। ठिकै छ, म भोलि बनाइहाल्छु नि। आज तपाईँ बनाउनुहोस् न है। भोलि भिडियो नबनाउने बेला त म गरिहाल्छु नि फेरि।
पसिना नि आएको गाँठे।
पसिना नि आयो है। यो हो नि त। यो आगो बाल न।
यसले चाहिँ पिरो राखेको छैन है।
अँ पिरो राखेको छैन। यो चाहिँ यो
लसुनमा पिरो राखेको छैन। यो लोकल भाले हो, ल्याउनु त।
एकचोटि झिक त, एकचोटि खोक्ने।
दुध केमा हाल्ने हो?
दुधलाई बोडको दुध उतैकोलाई बोडकोमा ट्याक्क ट्याक्क तयार गरेर सानो उतै आउँछ नि।
दुध चाहिँ केमा हाल्नु त?
खोइ ढुङ्ग्रो।
मम्मी भाँडा पऱ्यो मम्मी जान्छ खुट्टा 12वटा
हजुर।
ल अब यहाँ भाग हाल्दैछ है झिँगडा लागि।
बोर्कै
कता राखेर झिक्ने? तल भुइँमा राखेर झिकौँ न, भुइँमा राखेर। यता ल्या।
कता कता उतै
दुध मासु
यहाँबाट
मेरो जाडो हराउने लागेको
यहाँबाट उल्टो भयो। यहाँ राख्ने।
ल सबजना बस्नु त हौ।
ए के हो यस्तो?
ल फाल्दैन भुट्टे।
यी थाल आइसक्यो।
कतिपट्टि जानु?
यो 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 त्यहाँ भएर फालिदियो। यो हाल हाल त्यहाँ हाल।
यतापट्टि अरू
हो
खै
झरेन क्या? वाउ।
बसेर राख्यो।
हो त्यति हाल है, धेरै धेरै नहाल।
यता
राखेको चाहिँ कसो।
किन झर्दैन हौ?
मिठो दिदीलाई मिठो।
सक्नु पऱ्यो नि त्यस्तो गर्न त। यस्तो के छ, थोरै खाम है, धेरै बोल्न नसक्दैन।
अँ ल्याइसकेँ। दुधमा हाल्नु न। अँ
बाबालाई होइन।
बाबालाई
बाबाको थाल त यो हो त।
थालु त अर्को हो।
ओहो ल यो कान्छी छोरीलाई
आऊ।
बाबालाई हराएँ।
नानी तिमी झोल ल्याऊ न।
ल मान्छे गर्नुहोस् न कतिजना हो हामी कस्तो।
छ ठ्याक्कै हुन्छ। एउटामा हाल्नु त, एउटामा हाल्नु मम्मी, धेरै एउटामा हाल्नु।
अब
अँ
सिद्धो क्या ढेँडो झन्।
एउटा मालिस ढेँडो सिद्धिसक्यो फेरि यिनीहरूले चाहिँ मान्छे भयो भने भन्दैन।
इटामा
के अरे आमा? अलिकति भनेपछि यो कसलाई पर्छ?
बाबाले सुरु गर।
कुसुम छोरीलाई धेरै भयो क्या।
अँ के
कुसुमलाई अलि धेरै भयो क्या।
ल कसलाई हाल्नु?
दुईचोटि हालेको त अनि।
ल कुसुम यो बाबालाई नि
आउँदैछ ल है दुध।
साग हाल न।
कोला मम्मी यो हाल्ने, यो हालिदिउँ, कोला हालिदिउँ।
अलि धेरै भयो तिमीलाई।
कोला हालिदिउँ।
उता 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 मलाई बाबालाई त छ नि, अनि यता पुगेन र भनेर पो मागेको त।
बाबालाई देऊ रे।
लास्टै हजुर।
सयो, म लएँ है भाँडा।
ल है ढेँडो सिद्धियो, अब ढेँडो खाने हो। गोसे मिट हाल्नु।
म त खाने हो।
पोटको कहाँ र?
यो
खै साग?
बाबाले ल्याउनु।
अहिले भातसँग खामला क्या त्यो साग।
केमा राख्ने आमा?
हुन्छ हुन्छ।
कुन चौकटी नै झारिदिएको तलतिर।
ए तपाईँले झन् राखेको, मलाई के थाहा छ?
कटी नै झार्दैछ। खोइ के बोटुको?
मलाई के हो?
खानु न।
ल ल ल खाऊँ न खाऊँ ल।
थाहा हुन्छ।
हाल न त्यति भएको हाल न अनि
बाबालाई यता है। म हेर्दिनँ। के पस्छ भन्ने कुरा। ल सर।
अब हाम्रो यहाँ ढेँडा खाने कार्यक्रम भइरहेछ। म कहाँ बसेर खाने? म मुढा लिएर आउँछु है।
लाउनु।
ए आमा कहाँ बस्नुहुन्छ?
म यहाँ बस्ने, कहाँ कहाँ बस्ने? ऊ सुकेले।
खानु खानु त्यसले खानिन्छ।
बाबुलाई ढेँडो दिएर खाइहाल्नु।
ल कस्तो भइरहेछ सफल?
सेलाउनुलाई।
मिठो भयो?
मिठो भयो।
सही भएछ।
खाने बेलामा कि नानी यहाँ टोकेर यहाँ।
क्यामेरा अन छ।
क्यामेरा अन छ।
दाजु कति मिठो भएको।
भोलि एउटा टुक्रा है।
चपाको कसले? मैले
ड्याडले र बाबाले।
अलिक मिठो भएछ नि त ढेँडो।
ओके।
हिस्सीमा पिठा हालेको रहेछ, टाक्क लाग्यो।
भोलि बिरयानी मिल्दो रहेछ ल। खानु खुर्सानी ल्याऊ त एउटा।
हाल्नुपर्छ।
ढिलोसँग नि त्यो खुर्सानी।
कसले पहिला सिध्याउने?
मैले साँच्चै हो।
मैले भ्याउनु लागेको।
मैले सिद्धिन्छ होला, कहीँ कहाँ।
बाबाले सिद्धिन्छ।
खुर्सानी हाल्नु त आमा, मिठो भयो। भएन है, थोरै भयो।
मैले यति झिकेको थिएँ तपाईँकोबाट।
होला।
खाने।
वाह।
भिडियो छोड्दैन।
I'm finished. भात खाम।
उम्।
जाम भात खान।
कस्तो मिठो भयो है।
भात दिन जाम।
मैले यहाँ लाँदैन अलिकति।
एकछिन ल्याउनु त। भातले खाएको खाना मन।
अब कान्छा मारिन्छ।
घाँटी नै पर्नु। अँ, मैले देखेको थिएँ।
अहिले यता आउनु न, बाबालाई पनि दिनु।
ए, कुन त दुध लिनु न।
कुसुम छोरीको ल मनपर्ने।
मनपर्ने लुकेर राख्नु।
ल आमा।
अघि टाइम थिएन नि त।
ल्याउनु।
बाबा घाँटी छ।
मलाई मनपर्ने।
एउटा परेको थियो मलाई खाइदियो यहाँ।
दुध त अहिले त है।
घाँटी एउटा परेको थियो अरे, खाइदियो।
हो र? कसले?
अलि यता आउनु न।
बाबा तपाईँलाई
दामी।
छोरीलाई।
दामी दामी।
देख्यो मैले अघि हालेको।
वाह, क्या मिठो यार।
बाबा।
अब हामी ढेँडो सिद्धिएर अब ढेँडो नपुगेर अलिक यहाँ भात खाँदैछौँ।
हजुर। पट्टि।
यस्तै त हो।
ब्रो।
साग लिएर आउँछन्। अझ यता आउँछु बाबाले, यता आउनु, भिडियोमा देख्नु पऱ्यो नि। अहिले मलाई कहाँ यिनीहरूले आज देखाउँदै देखाएन मलाई।
खुर्सानी लाउनु पऱ्यो।
ल भयो। चम्ची ल्याउनु।
मासु।
हाल्नु हुन्छ नि त।
झोल खानु झोल।
सामान।
हजुर।
छिटो ठालो छ।
धेरै होइन। ओहो, धेरै भयो। तपाईँ खानु होला।
मलाई भयो, मलाई दाल उब्याउनु।
खान्छु होला सायद।
के?
खै साग?
ल साग।
ल।
मलाई झोल हालिदेऊ न, झोल हालिदिनु न।
कति भयो एउटा खुर्सानी टोकेको त।
चोकटा अलिकति झोल मात्रै।
झोल मात्रै, एउटा त भोलि खाइदिनु भइहाल्छ।
कति छैन भने हाल्छ। ल ठुलो झोल।
बाबा लाउनु।
झोल।
के साग भयो?
कान्छी त साग खान्न।
खायो बा।
ल नाको झोल दिनु।
अलिकति हाल।
अलिक उचाल्नु न।
दुध त अहिले त्यत्तिकै ल भयो।
ल अलिकति फेरि।
भयो।
खानु यति खानु चिसो हिँड्नु।
यसलाई झोल कमी हुन्छ त टोकेन हुन्छ। बाबा।
चोकटो भयो।
कुनो चितुवा त गान हाल्यो।
दुध त खान्न होला म त।
सुरुमा खाने यार, गाल काट्न हाल्यो होला गट्टु।
मासु आँटा। छोलिए बाबु त्यो।
भयो।
बिज्यो।
कुनो बनाएर चितुवा गान हालिदिएछु क्या।
राख्छ फेरि। साग खाऊ है, साग खानुपर्छ। बाबालाई दियो साग।
के खाना?
मेथी साग रहेछ, खाऊ त, बिहानदेखि सन्चो।
बेथे।
बेथेको साग। ढेँडोसँग झन् धेरै आइटमै नचाहिने होइन, अलिकति झोल भयो भयो। भाँसिँदै रहेछ नि, धेरै थोक चाहियो भने त।
ढेँडोमा त रोटा परेर नुन अलिअलि उ भएको दाल भयो नि मलाई त हुन्छ।
गयो त खासा दाल खाना मात्रै।
हो, झोल हालिदेऊ न अलिकति।
भात खाने हो?
भात भयो।
भात खाने हो?
दाल मात्रै पार्नुपर्छ।
भात खाने हो?
खाऊ।
भात खाने हो?
भयो।
अब खानु खाना।
ल दर्शकवृन्दहरू, आज हाम्रो यो लोकल कुखुरा अनि कोदोको ढेँडो दुधसँग यो जाडो माघको यो जाडोमा हामी यसरी बनाएर हिजो नै खाएको थियौँ, अब भोलि नै खान्छौँ ढेँडो त, तर सधैँ मासु नहुन सक्छ, तै पनि ढेँडो चाहिँ सधैँ खान्छौँ, ढेँडो पिठो चाहिँ छ र यसरी बनाएर खाएको तपाईँलाई पनि खानु मन लाग्यो होला। तपाईँहरू पनि आफ्नो ठाउँमा छ भने मिल्छ भने बनाएर खानुहोस्, होइन भने हाम्रो भिडियो हेरेर तपाईँ पनि चित्त बुझाइदिनु हुन विनम्र अनुरोध गर्दै, सबैजनाले जाडो छ अहिले, यो कोरोना छ, सेफ रहनु होला भन्दै आजको यो घरमै ढेँडो बनाएर खाएको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु हुन अनुरोध गर्दै बिदा लिन्छु। हस् त, गुड नाइट।